रवी लामिछानेले गरे आफ्नो वचन पूरा। सरकार बनेको 2 महिनामै सहकारी पीडितको रकम फिर्ता, पहिलो दिनमै पाए 300 भन्दा बढीले आफ्नो बचत। सहकारी ठगीको चक्रव्यूहमा फसेर वर्षौंदेखि आफ्नो जीवनभरको कमाई गुमाएका लाखौं साना बचतकर्ताका लागि सरकारले राहतको ढोका खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवी लामिछानेले सहकारी पीडितहरू समक्ष गरेको प्रतिबद्धता अन्तत व्यवहारमा रूपान्तरण हुन थालेको छ। सरकार गठन भएको छोटो अवधिमै सहकारी ठगीको विकराल समस्या सुल्झाउन गृह कार्य तीव्र पारिएसँगै आजबाट समस्याग्रस्त सहकारीका साना बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन थालेका छन्। लामिछाने आफैमाथि सहकारी काण्डमा प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको र राजनीतिक प्रहार गरिएको बताउँदै आएका थिए। चौतर्फी घेराबन्दी र आलोचनाका बीच पनि उनले सहकारी पीडितको न्यायका लागि निरन्तर आवाज उठाउँदै आएका थिए। नयाँ सरकार बनेको 2 महिना पूरा हुनासाथ पीडितको बचत फिर्ताको प्रक्रिया सुरु हुनुलाई उनको राजनीतिक प्रतिबद्धता र अडानको ठूलो सफलताका रूपमा हेरिएको छ। पहिलो दिन 378 जनाले पाए बचत। सरकारको विशेष सक्रियतामा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज पहिलो चरण अन्तर्गत 3वटा समस्याग्रस्त सहकारीका 378 जना साना बचतकर्ताको रकम सफलतापूर्वक फिर्ता गरेको छ। लामो समयदेखि आन्दोलित र निराश बनेका सर्वसाधारणका लागि यो सुरुवातले ठूलो आशा जगाएको छ। पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई प्राथमिकता दिएर रकम हस्तान्तरण गरिएको छ। अबका दिनमा बचतकर्ताहरूको रकमको मौजदातका आधारमा वैज्ञानिक वर्गीकरण गरी क्रमशः सबैको रकम फिर्ता गर्दै जाने रणनीतिक योजना समितिले तय गरेको छ। समितिको तथ्याङ्क अनुसार हाल समस्याग्रस्त घोषित सहकारीहरूमा करिब 76,000 बचतकर्ताको कुल 46 अर्ब रुपैयाँ भन्दा बढी बचत फिर्ता गर्नुपर्ने ठूलो दायित्व छ। यसमध्ये अधिकांश समस्या साना बचतकर्ताहरूको रहेको छ। सरकारको पहिलो प्राथमिकतामा साना बचतकर्ता परेका छन्, जसको संख्या अत्याधिक छ र जसलाई दैनिक जीविकोपार्जनमै ठूलो समस्या परिरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा राउलका अनुसार बचत फिर्ता गर्ने कोष जुटाउनका लागि सहकारीका ऋणीहरूबाट रकम असुल गर्ने कामलाई तीव्र पारिएको छ। सरकारले बदमासी गर्ने र ऋण नतिर्ने ऋणीहरूको 3 पुस्ते विवरण सार्वजनिक गर्ने कडा नीति लिएपछि यसको सकारात्मक प्रभाव देखिन थालेको छ। अहिले बदनाम हुने डरले ऋणीहरू आफै सहकारीको ऋण चुक्ता गर्न आउन थालेका छन्। हालसम्म समस्याग्रस्त सहकारीका ऋणीहरूबाट 2 करोड रुपैयाँ भन्दा बढी ऋण असुली भइसकेको छ। समितिले ऋण असुली र बचत फिर्ताको प्रक्रियालाई समानान्तर रूपमा सँगसँगै अगाडि बढाउने प्रतिबद्धता जनाएको छ। आफूमाथि लागेका अनेकन आरोप र प्रतिशोधपूर्ण राजनीतिको सामना गर्दै रासोपा सभापति रवी लामिछानेले सरकार निर्माणको 2 महिनामै सहकारी पीडितको पक्षमा ठोस नतिजा निकालेर देखाएका छन्। वर्षौंदेखि सडकमा रोइरहेका सहकारी पीडितका लागि यो कदम न्यायको पहिलो किरण बनेको छ। 46 अर्बको विशाल दायित्व भुक्तानी गर्न अझै लामो यात्रा बाँकी भए तापनि साना बचतकर्ताबाट सुरु भएको यो रकम फिर्ता अभियानले नेपालको सहकारी क्षेत्रमा गुमेको जनविश्वास फर्काउन कुशे ढुङ्गा साबित हुने देखिन्छ।
आजदेखि हामीले चाहिँ समस्याग्रस्त सहकारीको बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया आजदेखि हामीले सुरु गरेका छौँ। पहिलो चरणमा आजको दिन हामीले चाहिँ 378 जना बचतकर्ताको बचत फिर्ता गरेका छौँ समस्याग्रस्त सहकारीको। शिवशिखर सहकारीको 156 जनाको बचतकर्ताको बचत फिर्ता गरेका छौँ भने पशुपति सहकारीको 7 जनाको चाहिँ बचतकर्ताको बचत फिर्ता गऱ्यौँ भने त्यसै गरी कान्तिपुर सहकारीको चाहिँ 215 जनाको चाहिँ आज सुरुवात गरिएको छ। यो चाहिँ हामी क्रमशः यो एभ्री डे हामी बचतकर्ताको बचत फिर्ता गर्नेछौँ। समस्याग्रस्त मात्रै सहकारीको विषयमा मात्र हो कि अरू विषयमा, अरू सहकारीका विषयमा पनि हो भन्ने विभिन्न चाहिँ मान्छेहरूका जिज्ञासा छन्, बचतकर्ताहरूकै जिज्ञासाहरू छ। यस विषयमा चाहिँ पहिलो हाम्रो प्राथमिकतामा चाहिँ अहिले जति पनि हाम्रो समस्याग्रस्त सहकारी छन् त्यो पहिला चाहिँ त्यसका बचतकर्ताहरूको बचत रकम चाहिँ फरफरक गर्ने पहिलो प्राथमिकतामा हो। त्यसपछि हामी क्रमशः अरू सहकारीको विषयमा चाहिँ जस्तो नियमनको पाटो बलियो बनाउने, अब जस्तो अहिलेको जसरी काम भइरहेछ त्यो सहकारीका चाहिँ नियमनको पाटोलाई चाहिँ अझै बलियो बनाउँदै अझै हामीले कसरी समन्वय गर्न सकिन्छ त्यो समन्वय गर्दै हामीले चाहिँ यो देशैभरिको सहकारीको समस्या चाहिँ समाधान गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
हामीले यस क्रममा चाहिँ 378 जनाको पठाइसकेपछि हरेक दिनमा कति सकिन्छ उनीहरूको माग फारमलाई रुजु गर्दै तत्तत ब्याङ्कमा पठाउने काम निरन्तर रूपमा जारी राख्छौँ। लगभग यो सङ्ख्या 10,000 जति होला भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
यो महिनाभित्र दिनको 500 जनाको त्यसरी नै दिन सकियो भने लगभग यो महिनाभित्र 10,000 वा सोभन्दा कमलाई दिन सक्यौँ भने त्यो एउटा प्रारम्भिक सफलता हुनेछ भन्ने हामीलाई लाग्छ। बचतकर्ताहरूको एउटा आग्रह अथवा एक खालको प्रश्न के छ भने हाम्रो कहिले हुन्छ त, कहिले पाउँछौँ त भन्ने खालको छ। त्यो स्वाभाविक पनि हो। काम कहीँबाट सुरु गर्नुपर्दा कहाँबाट गर्ने त भनेपछि सबभन्दा कमबाट दिँदै गरेर काम सुरु गर्ने भन्ने हो। ठुलाले पनि नपाउने भन्ने होइन। म ठुला बचतकर्ताहरूलाई पनि क्रमशः पालो आउँदा आफूले पाउने, आफ्नो सहकारीमा भएको जम्मा भएको रकम समानुपातिक हिसाबले पाउने कुरामा आश्वस्त हुन आग्रह गर्दछु।
यसका साथै।
संसदमा एक किसिमले अब तपाईँको विरोधको आवाजहरू पनि सुनिँदैछ। आज पनि एउटा पार्टीले पर्चा प्याम्पलेट नै देखायो होइन, त्यो फेरि कतिको ठिक हो संसदभित्र। र बाँकी कुरा प्रधानमन्त्रीलाई कसैले पनि ल्याउन सकेको जस्तो देखिएन। भनेको नयाँ अर्डर बन्छ, अब नयाँ कस्तो भने पुराना अर्डरहरू भत्किँदै गयो भने नयाँ अर्डर बन्छ भन्छन् होइन। अब लोकतन्त्र त लोकतन्त्रै रहला, तर नयाँ मोडलतिर जान खोजेको हो कि यसमै के भइरहेको?
अब हेर्नु, संसद भनेकै वाद प्रतिवाद र संवादको थलो हो। विभिन्न विचारहरू आउँछन्, ती विचारहरूको बिचमा घर्षण हुन्छ, कहिलेकाहीँ वाद विवाद र तिक्तता पनि हुन्छ, तर त्यही तिक्तताभित्रबाट जो घर्षण गरेर निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। एउटा कुरा थियो। आज संसदमा जुन ढङ्गको विरोध भयो त्यसलाई म अन्यथा र असंसदीय भन्दिनँ, किनभनेदेखि संसदभित्र संसार त्यो मौन रूपबाट आफ्ना कुरा 2 मिनट प्रदर्शन गर्नुभयो।
ठिक छ, मर्यादाभित्रै छ,
हेर्नुहोस्, संसारको संसदमा अर्धनग्न प्रदर्शनदेखि धेरै चिजहरू भएका छन्, म त्यता जान चाहन्न। त्यस कारण यसलाई चाहिँ नि म शिष्टतापूर्वक जो आफ्नो असहमति व्यक्त गर्नुभयो त्यो पनि प्रधानमन्त्री संसदमा आउनुपर्छ भनेर त्यसलाई म अन्यथा लिन्न,
हाम्रैमा पनि भएको छ। श्रम संस्कृतिको विरोध जायज छ,
जायज नाजायज भन्दा नि अन्यथा लिन्न म।
ठिक छ। ल,
अब अर्को कुरा जो तपाईँले कुरा गर्नुभएको छ, एउटा कुरा के छ भनेदेखि पुराना परम्पराहरू तोड्ने, पुराना के अरे सामाजिक कुरीति, अविश्वास, अन्धविश्वासहरूलाई तोड्दै नयाँ समाज निर्माण गर्ने समाजको गति नै हो। हरेक नयाँ चिजलाई तोडेरै, पुरानो चिजलाई तोडेरै नयाँ चिजहरूको निर्माण हुन्छ, त्यसमा मेरो कुनै आपत्ति पनि होइन।
पुरानो चिजलाई
तर पुरानो चिज तोड्नेको नातामा हामीले कहिलेकाहीँ टोपीलाई खुट्टामा, खुट्टा जुत्तालाई टोपीमा लाउनु, टाउकामा लाउनु खोज्यो भने के हुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, 1791मा अमेरिकाको बिल अफ राइट, जो त्यहाँको प्रजातन्त्रको मार्गदर्शक हो, त्यहाँको लोकतन्त्रको, त्यसलाई परम्परा भनेर छाडिदिने, अनि 1215को बेलायतको म्याग्ना कार्टालाई यो पुरानो परम्परा भनेर छाडिदिने भन्यो भने त्यो चाहिँ नि अचम्म हुन्छ।
म्याग्ना कार्टा
किनभने लोकतन्त्र भनेको शाश्वत तत्त्व हो, त्यसका आधारभूत तत्त्वहरूलाई चाहिँ नि हामीले पुरानो भन्न पाइँदैन। त्यस कारणले क्रमभङ्गताको नाममा लोकतन्त्रका शाश्वत मान्यता, विचार, दृष्टिकोण र पद्धतिहरूमाथि कि लोकतन्त्रवादी होइन भन्नु पर्यो, हुन पाइन्छ नि। निर्वाचित फाँसीवाद हिटलरले नै जन्मा हो, निर्वाचनै भएर एकदम जनप्रिय व्यक्तित्व थियो। अन्त पनि त्यस्ता धेरै चिजहरू भइरहेछन्। न्यू इमर्जेन्सी अफ डिस्पोटिजम, नयाँ खालका निरङ्कुशतातिर जान पनि सकिन्छ। तर यदि संसद, संसदीय पद्धति र संसदीय परम्परालाई विश्वास गर्ने हो भने त्यो संसदीय परम्परा मान्यता र संसदका आधारभूत सिद्धान्तलाई पुरानो परम्परा भनेर भन्न मिल्दैन भन्ने मेरो सोच हो।
प्रधानमन्त्री आउनुपर्छ भन्ने हो।
आउनुपर्छ, मैले त पहिलादेखि पनि भनेको छु, अहिले पनि भनेको छु, उहाँ आउनु पर्थ्यो। आ भएदेखि उहाँलाई वास्तवमा उहाँकै निम्ति असल हुन्थ्यो। किनभनेदेखि प्रधानमन्त्रीले संविधानलाई समातेर 76को 10लाई प्रधानमन्त्रीको पक्षबाट भनौँ न, सामूहिक उत्तरदायित्व मात्रै छ भन्ने कुरा जो अभिव्यक्त भएको छ। समूह भने तपाईँ हामी सबै मिलेपछि समूह हुन्छ होइन।
हो,
त्यो सामूहिक उत्तरदायित्वभित्र म पर्छु पर्दैन, तपाईँ पर्छु, त्यो समूहभित्र भए हरेकै पर्छन्। र प्रधानमन्त्री झन् त्यो सामूहिक उत्तरदायित्वभित्रको पनि प्रमुख व्यक्तित्व, उहाँ नपर्ने भनेर जुन भाष्य र जुन व्याख्या गर्न खोजिएको छ त्यो गलत हो।
उहाँ त सरकारको नि नेता, संसदको नि नेता हो नि।
त्यस कारण संसदको नेता, त्यस कारणले परम्पराको नाममा लोकतान्त्रिक पद्धति त्यसलाई स्वीकार्य विश्वव्यापी मान्यताहरूलाई यो परम्परा मान्दिनँ भन्यो भने प्रजातन्त्र त्यसको पद्धति मान्दिनँ भन्न खोजिया हो कि के हो, अहिलेसम्म बुझिया छैन। त्यस कारण हामी अहिले नेपाली कङ्ग्रेस सरकारलाई कुनै पनि अप्ठ्यारो बनाउने पक्षमा छैन। तपाईँहरू भन्नुहुन्छ अप्ठ्यारो बनाउनु खोजेको भए त हामी सहिलोसँग चाहिँ राष्ट्रिय सभामा नीति तथा कार्यक्रममा असर बनाउन सक्थ्यौँ, हामीले त्यो गरेनौँ। हाम्रो चाहिँ के भने यो मान्यता, परम्परा र लोकतन्त्रलाई जीवन्त राख्ने मात्रै लक्ष्य हो। त्योभन्दा बढ्ता अहिले सरकार राम्रो काम पनि गरिरहेछ, नयाँ यात्रा सुरु गरेको छ, त्यसमा हामी बल पुर्याउन चाहन्छौँ। तर बल पुर्याउँदा पुर्याउँदै पनि लोकतन्त्रका मान्यताहरू चुनौती भयो, आएका चुनौतीलाई हामी टुलु टुलु हेरेर बस्दैनौँ। ल प्रभु, मेरो यति।
धन्यवाद।